सर्वप्रथम त म यो दिपक राज गिरी भन्ने मान्छेलाई थुक्क भन्न चाहन्छु हैन।
ए दिपक राज गिरी, तिमीलाई यो ग्रेटर नेपालको बारेमा थाहा छैन क्या? तिमीलाई दिपाको साडी समातेर छक्का पन्जा 1 2 3 बनाउनमै ठिक छ।
अहिले एकाएक ग्रेटर नेपालको चर्चा बढेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कार्यकक्षमा सुगौली सन्धि हुनु अघिको नक्सा झुन्डाएपछि सामाजिक सञ्जालका भित्ता समेत ग्रेटर नेपालका नक्साले रङ्गिएका छन्। ग्रेटर नेपालको नक्सा सेयर गर्दै छक्का पन्जा फेम अभिनेता दिपक राज गिरीले बालेन र अन्य नेतालाई कटाक्ष गरेका छन्। समसामयिक मुद्दामा चासो राख्ने उनी लेख्छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ, यदि ठुलो भए के गर्थे होलान्। भुइँको टिप्न नखोजौँ, भएकोलाई जोगाउँ। समय र सन्दर्भ हेर्दा गिरीको यो कटाक्ष बालेनतर्फ सोझिएको देखिन्छ। उनले नामै नखोलाए पनि यो अभिव्यक्ति त्यतै सोझिएको बुझ्न कठिन छैन। तर छक्का पन्जा फेम निर्माता तथा अभिनेता निर्मल शर्मा भने ग्रेटर नेपालको नक्सा झुन्डाउने मेयर शाहको पक्षमा उभिएका छन्। अभिनेता दिपक राज गिरीले लेखेको यस स्ट्याटसमा थुप्रै व्यक्तिहरूले टिका टिप्पणी गरेका छन् भने थुप्रै व्यक्तिहरूले यस स्ट्याटसबारे विरोध पनि गरेका छन्। जुन विरोध गरेको भिडियोहरू म तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।
सर्वप्रथम त म यो दिपक राज गिरी भन्ने मान्छेलाई थुक्क भन्न चाहन्छु हैन। नेपालमा बसेर नेपालकै खाएर नेपालमै हिरो बनेर अझ म महानायक भनेर सान दिँदै हिँड्ने मान्छेले आफ्नो देशको कुरामा यति बोल्दाखेरि सपोर्ट गर्नुको सट्टा उल्टै अझ बरु त भारतीय दलाल हो कि क्या हो बाबु तिमी चाहिँ? कमसेकम बालेनले यतिसम्म गरेको सपोर्ट गर्नुपर्छ मान्छेले। खुब स्ट्याटस हालेर म ठुलो भएँ, म महानायक भन्ठानेको होला। यही कुराले नेपालभरिको मान्छेले थुक्छ तँलाई, हेरिराख।